दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नख्खु कारागारमा रवि लामिछानेलाई भेट्नेहरूको लर्को लाग्यो। दर्शकवृन्द, हिजो नेपाली कांग्रेसका पुराना नेताहरू, सञ्चारकर्मीहरू, कलाकारहरू घुइँचो लागेको छ नख्खु कारागारमा। सबैले सन्देश ल्याउँछन्, रवि लामिछानेमा ऊर्जा देखेर चकित भयौँ। यो ऊर्जाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप शक्तिशाली बनाइरहेको छ। एकजना रवि लामिछानेको ऊर्जाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई शक्तिशाली बनाइरहेको छ भने अरू सबै पुराना भनिएका, एकदमै देशव्यापी सङ्गठन विस्तार गरिएका भनिएका, दशौं लाख पार्टी सदस्य भएका भनिएका राजनीतिक पार्टीहरू झनपछि झन कमजोर, झनपछि झन कमजोर, प्रतिरक्षात्मक अवस्थामा पुगिरहेका छन्। हिजो नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले एक ठाउँ भाषण गरिरहेको मैले सुनेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, हामीले गल्ती गर्यौँ, अब हामीहरूले गल्ती दोहोर्याउने छैनौँ, अब हामी सच्चिएर जान्छौँ भन्दा भन्दै श्रोताहरू सबै जुरुक्क उठेर हिँडिसके। उहाँ बोल्दै हुनुहुन्थ्यो, सुन्नेहरूको अभाव देखा पर्यो। त्यहाँ उहाँलाई अरूले काने खुसी गरेर सुनाएपछि भाषण टुङ्गियो। यो दुरावस्थाका बीच पुराना राजनीतिक दलका नेताहरू गुज्रिनु परिरहेको अवस्था छ। दर्शकवृन्द, मलाई 2059 सालको सम्झना आउँछ यति बेला। 2059 सालमा पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफूमा केन्द्रित गरिसकेपछि अथवा राजनीतिक दलहरूलाई सत्ताबाट किनाराकृत गरेर उनले आफूले शक्तिको अभ्यास गर्न प्रयास गरे पूर्व राजा ज्ञानेन्द्रले। त्यो बेला पूर्व राजाको विरुद्धमा राजनीतिक पार्टीका नेताहरू सडकमा उत्रिने अभियान चाले। नेपाली कांग्रेस र नेकपा एमाले, नेकपा माओवादी त जनयुद्धमै थियो, सशस्त्र युद्धमा, तर नेकपा एमाले र नेपाली कांग्रेस सत्ताबाट बाहिरिनु परेको पीडाबाट छटपटाइरहेका थिए। त्यो छटपटी उनीहरू सडकमा उपस्थित हुन खोज्थे। पूर्व राजा ज्ञानेन्द्रको शाही कदमको विरुद्धमा उनीहरूको आवाज सडकबाट प्रस्तुत गर्न खोज्थे उनीहरू, तर जनताको सहभागिता पटक्कै पनि नहुने भयो। अवस्था यति दयनीय देखिँदै गयो नेपाली कांग्रेस र नेकपा एमालेको कि त्यो बेलाको दृश्य मलाई खुला मञ्चबाट माधव कुमार नेपाल र गिरिजा प्रसाद कोइरालाले बोलेका शब्दहरू सम्झिन्छु म। त्यो 12 वर्षे शासनकाल भनेर विशेष चर्चित शासनकालको अवधि मानिन्छ त्यो 2047 सालदेखि 2059 सालसम्म। यो 12 वर्षको अवधि बीचमा नेकपा एमाले र नेपाली कांग्रेसले आलो पालो आलो पालो सरकार सञ्चालन गर्दै गए। 52 सालदेखि नेकपा माओवादीले जनयुद्ध सुरु गर्यो। जनयुद्धका दौरानमा नेकपा माओवादीले आफ्ना राजनीतिक एजेन्डाहरू, सामाजिक सुधारका एजेन्डाहरू, आर्थिक सुधारका एजेन्डाहरू, सांस्कृतिक सुधारका एजेन्डाहरू, सबै खालका समस्याहरूलाई एकमुष्ट सम्बोधन गरेर 40वटा बुँदामा एकीकृत गर्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष प्रस्तुत गरेर यी मागहरू सम्बोधन गर्दैनौँ भने फागुन 1 गते 2052 सालदेखि हामी युद्धमा जान्छौँ भनेर खबरदारी गरेर उनीहरू फागुन 1 गतेदेखि 2052 सालमा सशस्त्र युद्धको थालनी गरे। 52 सालदेखि सशस्त्र युद्ध थालनी गरेको 59 सालमा पुग्दा जनयुद्ध उत्कर्षमा पुगेको थियो। 7 वर्षको दौरानमा लगभग देशको 75% माओवादी जनसेनाको कब्जामा देश गइसकेको थियो। त त्यो अवस्थालाई विदेशी शक्ति केन्द्रहरूको समेत संयोजनमा शान्ति प्रक्रियामा रूपान्तरित गर्ने प्रयास गरियो। त्यो बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले समेत पूर्व राजा ज्ञानेन्द्रलाई विस्थापित गर्ने योजना बनाए, जसको योजना भारत भूमि दिल्लीमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादीको नेतृत्व पंक्तिको सम्झौता हुन पुग्यो र त्यसपछिको आन्दोलन बल्ल अलि प्रभावकारी भयो र निर्णायक पनि भयो। त्यो सम्झना गर्नुपर्छ। माधव कुमार नेपाल, केपी ओली, अब गिरिजा प्रसाद कोइराला त हुनुहुन्न हामी समक्ष, शेरबहादुर देउवा लगायत नेपाली कांग्रेसको धेरैजसो नेतृत्व पंक्तिले सम्झना गर्नुपर्छ। 100-200 जना भन्दा बढी उनीहरूको प्रदर्शनमा जनताको सहभागिता हुँदैन थियो। मैले आफूले देखेको घटना सम्झना गर्छु म। रत्नपार्कतिरबाट बागबजारतिर अलिकति बाक्लो बस्ती भएको ठाउँमा, सडक किनारमा मान्छेहरू धेरै भइरहने ठाउँमा र अलि जमघट हुने ठाउँतिर गएपछि प्रदर्शनमा मानिसहरू आउँछन् कि भन्ने सोचका आधारमा हुनसक्छ नेकपा एमाले र नेपाली कांग्रेसको प्रदर्शन बागबजारतिर जान्थ्यो। रत्न पार्कबाट बागबजारतिर प्रदर्शन गर्दै गर्दा सडकका किनारमा उभिएका सर्वसाधारण जनताले नेपाली कांग्रेस र नेकपा एमालेको त्यो प्रदर्शनको दयनीय अवस्था देख्दाखेरि खुच्चिङ गरिरहन्थे, बल्ल खाऊ तिमीहरूलाई यस्तै हुनुपर्थ्यो भन्ने सम्मको अभिव्यक्ति पनि दिने गर्थे। यस्तै यस्तै गर्दा जनताको साथ नपाएपछि ती नेताहरूले खुला मञ्चबाट भाषण गरेको सुनिन्थ्यो, हामीले गल्ती गर्यौँ, 12 वर्षसम्म हामीहरूले तपाईँहरूलाई कुशासन दियौँ, अब हामी कुशासन दिने छैनौँ, अब हामी सच्चिन्छौँ, हामीलाई माफ गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। यो अनुनय विनय खुला मञ्चबाट नेताहरूले गरिरहेका दृश्य पनि देखिए। त्यो अवस्थामा जब माओवादीले यी नेकपा एमाले र नेपाली कांग्रेसलाई साथ दियो, आन्दोलन निर्णायक बन्यो। बुटोलबाट सुरु भएको थियो, त्यो बुटोलबाट भएको प्रदर्शन काठमाडौँ केन्द्रित भयो। 19 दिने आन्दोलनको नामबाट चर्चित छ। त्यो आन्दोलनको धक्का कहाँ पुग्यो त? त्यो धक्काबाट आएको रूपान्तरण, धक्काबाट प्राप्त त्यो परिवर्तन राजनीतिक परिवर्तनमा मात्र सीमित भयो। तर त्यो राजनीतिक परिवर्तनको शुभलाभ केवल यी तीनवटा राजनीतिक पार्टीहरूले मात्र प्राप्त गरे, नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी। माओवादी टुक्रा टुक्रामा विभाजित भएर अहिलेको अवस्थामा आइपुग्यो। 11 घटकलाई जोडेर नेपाली कम्युनिस्ट पार्टी बन्न पुगेको छ। तर पनि यी तीनवटै शक्ति अब देशको राजनीतिमा निर्णायक हैसियत बनाउन सक्ने अवस्थामा देखिएका छैनन्। हिजोको नख्खु कारागारमा देखिएको गजबको दृश्य थियो। नेपाली कांग्रेसका नेताहरू पनि त्यहाँ पुगेका छन्, असन्तुष्ट भएका नेताहरू, नेकपा एमालेका नेताहरू पनि पुगेका छन्, नेकपा एमालेतिर झुकाव राख्ने सञ्चारकर्मीहरू पनि पुगेका छन्, नेपाली कांग्रेसतिर झुकाव राख्ने सञ्चारकर्मीहरू पनि पुगेका छन्, कलाकार कर्मीहरू पनि पुगेका छन्। त सबैको एउटै जोड छ। चकित भयौँ हामी रवि लामिछानेको ऊर्जा देखेर। त रवि लामिछाने बाहेक अहिलेको अवस्थामा देशको राजनीतिक बागडोर सम्हाल्ने अधिकार वास्तवमा अरूलाई छैन भन्ने सन्देश अहिले कारागारभित्र पसेर रवि लामिछानेलाई भेटेर आउनेहरूले दिइरहेका छन्। यता रवि लामिछानेले नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि के भइरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी निर्वाचनमा म उम्मेदवार हुँ, म यो ठाउँबाट प्रतिनिधि सभामा उम्मेदवार हुँदैछु भनेर विभिन्न ठाउँबाट दाबी गर्दै यस पार्टीका आधिकारिक व्यक्तिहरूले समेत प्रचार गरिरहेको सुनिन्छ। दर्शकवृन्द, ती सबै प्रचारहरूलाई सचेत गराउँदै त्यस पार्टीका जिम्मेवार नेता विपिन आचार्यले प्रेस विज्ञप्ति नै सार्वजनिक गर्न पुगेका छन्। स्वघोषित रूपमा आफूलाई उम्मेदवार नबनाउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार चयन गर्ने एउटा विधि निर्धारण गरिसकेका छौँ हामीले। रूपन्देहीको 2 नम्बर निर्वाचन क्षेत्रमा मात्र अहिलेसम्म हामीले उम्मेदवार चयन गरेका छौँ। त्यही रूपन्देही 2 को उम्मेदवार चयन गर्ने प्रक्रियालाई सबैले बुझिदिनुहोला र त्यो प्रक्रिया सबै निर्वाचन क्षेत्रमा अवलम्बन गरिनेछ। को पार्टीको आधिकारिक उम्मेदवार हुने हो त्यसपछि मात्र निर्धारण हुनेछ। त्यसकारण स्वघोषित रूपमा आफूले आफैलाई उम्मेदवार बनाउने अराजक प्रवृत्ति नदेखाउनुहोला भनेर चेतावनीयुक्त शैलीमा प्रेस विज्ञप्ति सार्वजनिक गरिएको छ। यसले गर्दा के देखा परिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा जो खालको आकर्षण देखा परिरहेको छ, यो आकर्षण बीच उम्मेदवारी बन्ने जो महत्वाकांक्षा प्रकट गरिरहेका छन् विभिन्न पार्टीहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेका व्यक्तिहरूले, उनीहरूले यदि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी बन्ने टिकट यदि प्राप्त गरेनन् भने उनीहरूको अवस्था के हुने हो? उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमै रहलान् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जालान्? यो आस्थाको कुरो हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अब देशको निम्ति काया पलट गर्छ, यसैले नै देशमा केही परिवर्तन ल्याउन सक्छ भन्ने आशा र विश्वासका साथ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरू त्यही पार्टीमा टिक्लान् पक्कै पनि, तर चुनावमा उम्मेदवार बन्ने महत्वाकांक्षा मात्र बोकेर यदि विभिन्न पार्टीबाट यो पार्टीमा प्रवेश गरेका हुन् भने त्यस्ता व्यक्तिहरू निराश बन्नुपर्ने अवस्था आउन सक्छ। उनीहरू न ओल्लो घाट न पल्लो घाट भन्ने अवस्थामा जानुपर्नेछ। यो अवस्था सङ्केत भइरहेको छ दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दा बित्तिकै लौ फल्नासँग प्रतिस्पर्धा गर्ने यो व्यक्ति भयो भनेर प्रचार भइरहेका हुन्छन्। अन्तर्वार्तामा समेत त्यसरी प्रवेश गर्दा बित्तिकै फल्नो जिल्लाको फल्नो निर्वाचन क्षेत्रमा म उम्मेदवार बन्ने भनेर अन्तर्वार्तामै प्रस्तुत भइरहेका गतिविधि पनि देखा परिरहेका छन्। यस्ता गतिविधिहरूलाई पार्टीको तर्फबाट विपिन आचार्यले आधिकारिक रूपमै विज्ञप्ति जारी गरेर सचेत बनाइसकेपछि लाग्दछ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अब अनुशासनको पालना होला कि, खास गरेर चुनावमा उम्मेदवार बन्ने सन्दर्भमा महत्वाकांक्षा राख्नु स्वाभाविक हो, तर पार्टीको विधिलाई पनि त पालना गर्न सक्नु पर्यो। अहिलेसम्म कुनै पनि राजनीतिक पार्टी जो पुराना भनिएका छन्, के भाष्य स्थापित गरे पुराना राजनीतिक पार्टीहरूले, त्यसैलाई हामीले निरन्तरता दिने हो कि होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले गम्भीरतापूर्वक मन्थन गरिरहेको छ। त्यो मन्थन अन्तर्गतै उनीहरूले नयाँ कार्यशैली साथ चुनावमा उम्मेदवार चयन गर्ने कार्यक्रम तय गरिसकेका छन्। त्यो कार्यक्रमको एउटा अभ्यास पनि गरिसके, जो अभ्यासको बारेमा नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्व पंक्तिले प्रशंसा पनि गरिसक्यो। असाध्यै राम्रो प्रभावकारी लोकतान्त्रिक उम्मेदवार चयन गर्ने परिपाटी राष्ट्रिय स्वतन्त्र पार्टीले थालनी गर्यो। यसको सिको हामीले पनि गर्नुपर्छ भन्ने अभिव्यक्ति अरू विभिन्न पुराना राजनीतिक पार्टीका नेताहरूबाट आइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका नवप्रवेशीहरूले आफूहरूलाई उम्मेदवार घोषणा गर्दै जानु त्यति शोभनीय पक्कै पनि होइन। त्यो पार्टीभित्रको नेतृत्व पंक्तिमै बहस चलेरै निश्चित रूपमा पार्टीको आधिकारिक विज्ञप्ति आइसक्यो। विज्ञप्ति आइसकेपछि यो विषयमा पनि चर्चा गर्नु आवश्यक देखिन्छ। दर्शकवृन्द, नख्खु जेलमा रवि लामिछानेलाई भेटेर बाहिरिने जति नेताहरू देखिए, हिजो सञ्चार माध्यममा प्रस्तुत हुँदै बोल्नेहरूले दर्शकवृन्दहरूले सुन्नु भएको होला, यो देशमा अब वैकल्पिक नेता भनेकै रवि लामिछाने हो। त्यसलाई नेपाली कांग्रेसले प्रधानमन्त्री बनाउन प्रयास गर्यो, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले उप प्रधानमन्त्री गृहमन्त्री बनाए। त्यो बेलासम्म त्यो व्यक्ति योग्य बन्यो। प्रधानमन्त्री बन्न अस्वीकार गर्दा बित्तिकै नेपाली कांग्रेसको निम्ति त्यो व्यक्ति सहकारी ठग बन्यो। उप प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतबाट नेकपा एमालेको नेतृत्व पंक्तिलाई पनि भ्रष्टाचारका काण्डमा जब तान्ने प्रयास गर्यो र नेपाली कांग्रेसको नेतृत्व पंक्ति पनि विभिन्न भ्रष्टाचारका काण्डमा कारबाहीको दायरामा तानिने प्रयास गरे रवि लामिछानेले, त्यसपछि रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउने काम भयो। यो नेपाली कांग्रेसबाट बाहिरिएका एकजना नेताले रवि लामिछानेलाई कारागारमा भेटेर बाहिर निस्किएपछि यो अभिव्यक्ति सयौं क्यामेराहरू बीचमा उनले आफै बोलेका छन्। तपाईँहरू सयौंजना हुनुहुन्छ यहाँ, सयौंजनाको बीचमा म बोल्दैछु कि रवि लामिछानेको विकल्प यो देशमा को छ मलाई देखाउनुहोस् त। त्यही शैलीबाट मैले आफूलाई प्रस्तुत गर्न सकिरहेको छैन, तर उनले गजबसँग भनेका छन्, लौ देखाउनुहोस् त, देख्नुहुन्छ कोही नेपाली कांग्रेसमा कोही छ रवि लामिछानेको विकल्प? नेकपा एमालेमा कोही छ रवि लामिछानेको विकल्प? नेकपा माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीमा कोही छ रवि लामिछानेको विकल्प? कुन पार्टीमा देख्नुहुन्छ तपाईँहरू रवि लामिछानेको विकल्प? त्यसकारण तपाईँ सञ्चारकर्मी मित्रहरूलाई पनि म अनुरोध गर्छु कि रवि लामिछानेका विरुद्धमा जो अन्याय भएको छ सबैले आवाज उठाउनु पर्यो। यो राजनीतिक प्रतिशोधको विरुद्धमा आवाज उठाउनु पर्छ, राजनीतिक प्रतिशोध अन्त्य हुनुपर्छ। अहिले अन्तरिम सरकारले गम्भीर रूपमा अनुसन्धान गर्नुपर्छ भनेर सञ्चारकर्मीहरूको बीचमा बोल्नु भएको छ। उहाँले बोलेका शब्दहरूलाई मैले हुबहु व्यक्त गर्न नसकुला, तर यिनै आशयका अभिव्यक्तिहरू उहाँले प्रकट गर्नुभएको छ। तर रवि लामिछानेमा भित्र बसेर जुन ऊर्जा देखिएको छ, जेलभित्र बसेर पार्टीलाई जुन सशक्त बनाइराख्नु भएको छ, त्यो पार्टीमा विवेकशील साझा पार्टी जोडिन पुगेको घटना यहाँहरूलाई जानकारी छ दर्शकवृन्द। यसले गर्दा सबै राजनीतिक पार्टीहरू, मलाई त के लाग्छ भनेपछि अहिलेको अवस्थामा रवि लामिछानेका विरुद्धमा पूर्ववर्ती सरकारले गरेको राजनीतिक प्रतिशोध अन्त्य हुनुपर्छ, अन्तरिम सरकारले न्यायिक विवेक प्रयोग गर्नुपर्छ भन्ने सवालमा आवाज उठाउन जरुरी छ। संसदको बैठकमा एउटा कागजको चिरकटो हल्लाएर रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ, म कहाँ पेश गरौँ भनेर नेपाली कांग्रेसका महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले एकपटक होइन दर्जनौं पटक बोल्नुभयो संसदको बैठकमा। ती प्रमाणहरू कहाँ गए? किन कसैले खोजी गर्दैन ती प्रमाण? एउटा निर्दोष व्यक्तिलाई जेलमा लगेर कोच्या छ, रवि लामिछाने विरुद्धका प्रमाणहरू यी भन्दै कागज हल्लाउने ठग त त्यही हो नि, जसले कुनै व्यक्तिका विरुद्धको ठगीको प्रमाण भनेर संसद अवरुद्ध गर्यो 2 महिनासम्म र संसदीय प्रतिवेदन तयार गर्न लगायो। त्यही जाली प्रतिवेदनको आधारमा जुन प्रतिवेदनमा सहकारी ठगीका ती गगन थापाले देखाएका प्रमाणहरू किन पेश भएनन्? यदि पेश भएका थिए भने किन देखाइँदैनन् ती प्रमाणहरू? नक्कली प्रमाणको आधारमा संसद बैठक अवरुद्ध गरिएको रहेछ। नक्कली प्रमाणको आधारमा संसदीय छानबिन समिति बनाइएको रहेछ। नक्कली प्रमाणको आधारमा 5वटा जिल्लामा रवि लामिछाने लक्षित अनुसन्धान गरिएको रहेछ। त्यही रवि लामिछानेलाई फसाउने प्रमाण केही भेट्टाउन सकिन्छ कि भनेर पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरिएको रहेछ। न छविलाल जोशीका विरुद्धमा कुनै प्रमाण फेला पर्न सकेका छन्, न रवि लामिछाने विरुद्धका केही प्रमाण फेला पर्न सकेका छन्। सहकारी ठगी सम्बन्धमा जो मुद्दा लगाइएको छ त्यो मुद्दालाई पुष्टि गर्ने, त्यो मुद्दालाई प्रमाणित गर्ने, त्यो मुद्दा लगाउनको निम्ति पुग्ने प्रमाणहरू त हुनु पर्यो कमसेकम। ती प्रमाणहरूको अभावमा कसरी मुद्दा चल्यो, मुद्दालाई अदालतहरूले कसरी स्वीकार गरे, न्यायाधीशहरूले किन ध्यान पुर्याएनन्, सरकारी वकिलहरूले कसरी अभियोग पत्र लगाए, अभियोग पत्रमा बिगो दाबी के को आधारमा गरियो, मैले धेरै पटक प्रश्न उठाइरहेको छु। प्रचण्डजीले किन उठाउन सक्नुहुन्न, माधव नेपालजीले किन उठाउन सक्नुहुन्न, केपी ओलीजीले पनि उठाउन सक्नुपर्छ। अब त आफ्नै नेतृत्वको सरकारले मुद्दा चलायो त त्यो मुद्दा चलाउने आधार प्रमाण केही पनि रहेनछन्। त्यसकारण यो नक्कली मुद्दाबाट रवि लामिछानेलाई उन्मुक्ति दिनुपर्छ। यो न्यायिक विवेक प्रयोग गर्ने हो भने मलाई लाग्छ देशमा सिर्जना भएका धेरै ठुला ठुला समस्याहरू समाधान हुन्छन्। रवि लामिछाने बाहिर आउन साथ ती समस्याहरूको समाधानको बाटो सुरु हुन्छ। रवि लामिछाने विरुद्धको कुनै प्रमाण छ भने त्यो प्रमाण देखाएर सुरुवात गरे हुन्छ, कारबाही प्रक्रिया अगाडि बढाए हुन्छ। 5वटा जिल्लामा चलाइएका जो मुद्दाहरू छन् सहकारी ठगी सम्बन्धमा मैले धेरै पटक चर्चा गरिसकेँ दर्शकवृन्द। अब अहिले सबै राजनीतिक दलका नेताहरूको आकर्षणको केन्द्र नै रवि लामिछानेलाई थुनिएको नख्खु कारागार भइरहेको छ। नेपाली कांग्रेसका धेरैजसो नेताहरू उनलाई भेट्न पुगिसक्नुभयो। नेकपा माओवादी केन्द्रका अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले समेत भेटिसक्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रूपन्देहीकै कारागारमा गएर भेटिसक्नुभयो। सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश बलराम केसीले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइयो भनेर दस्तखतै गरिसक्नुभयो। 42 लाखले दस्तखत गरिसके राजनीतिक प्रतिशोध भयो भनेर। अब राजनीतिक प्रतिशोध हो भने त्यो राजनीतिक प्रतिशोधलाई अन्त्य किन नगर्ने? अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले सबै राजनीतिक दलका नेताहरूलाई बोलाउनुहोस्, छलफल गर्नुहोस्, संसदीय छानबिन समितिको प्रतिवेदनलाई टेबलमा राख्नुहोस्। त्यो प्रतिवेदनले सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्न सक्ने कुनै आधार दिएको छैन। म दाबी साथ भन्छु, त्यो प्रतिवेदनको आधारमा जो पूर्ववर्ती सरकारले रवि लामिछानेका विरुद्धमा, छविलाल जोशीका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्ने गरिकन सहकारी ठगी र सङ्गठित अपराध भनेर सुरु गर्यो, त्यसरी सहकारी ठगीको मुद्दा आकर्षित गर्ने आधार प्रमाण त्यो प्रतिवेदनमा छैन। 5वटै जिल्लामा अनुसन्धान गरिएका सहकारीहरूमा छैन। कास्कीको सूर्यदर्शन सहकारीमा त्यो प्रमाण छैन, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा त्यो प्रमाण छैन, चितवनको सहारा सहकारीमा त्यो प्रमाण छैन, रूपन्देहीको सुप्रिम सहकारीमा त्यो प्रमाण छैन, पर्साको सानो पाइला सहकारीमा त्यस्तो प्रमाण छैन। त्यस्तो प्रमाण भन्नासाथ सहकारीको ठगी हुनको लागि आवश्यक पर्ने प्रमाण के हुन्छन्, त्यो प्रमाण छैन। कुनै पनि सहकारीको निम्ति रवि लामिछाने र छविलाल जोशीले कर्जा लिने प्रक्रियामा सहभागिता जनाएका छैनन्। निजहरूले काम गरेको गोर्खा मिडिया प्रालीमा, अझ निजहरू भन्नासाथ छविलाल जोशीले त काम गरेको पनि होइन, रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा काम गरेको हो प्रबन्ध निर्देशकको हैसियतमा। त्यहाँ कहाँबाट रकम ल्यायो? गोर्खा मिडिया प्रालीको मुख्य सञ्चालकले सहकारीबाट ल्यायो अथवा आफ्नै तर्फबाट राख्यो? गोर्खा मिडिया प्रालीको लेखा परीक्षण प्रतिवेदनले जे देखायो त्यही देख्ने हो रवि लामिछानेले, प्रबन्ध निर्देशकले। लेखा परीक्षण प्रतिवेदनले देखाएको के हो त, त्यो पनि थोरै चर्चा गर्न आवश्यक छ दर्शकवृन्द। लेखा परीक्षण प्रतिवेदनले जीबी राईबाट कर्जा प्राप्त भनेको छ। गोर्खा मिडिया प्रालीमा देखिएको जति पुँजी छ त्यो पुँजी जीबी राईबाट प्राप्त। जीबी राई भन्नासाथ गोर्खा मिडिया प्रालीको अध्यक्ष, गोर्खा मिडिया प्रालीको सञ्चालक। अब पछि आएर विभिन्न सहकारीहरूबाट जीबी राईले गोर्खा मिडिया प्रालीमा रकम लगेको रहेछ भन्ने कुरा त सहकारीहरूबाट रेकर्ड देखिए। कुनै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम आएको छ भन्ने प्रमाण फेला परेको छैन, एउटा कुरा। अर्को कुरा, गोर्खा मिडिया प्रालीबाट कुनै पत्राचार भएको छैन कुनै सहकारीलाई, कुनै माइन्युटमा कुनै सहकारीबाट रकम निकासा गर्ने भनेर निर्णय गरिएको छैन जुन निर्णयमा छविलाल जोशी र रवि लामिछानेको दस्तखत भएको होस्। के आधारमा सहकारी ठगीको मुद्दा लगाउने त? कसले न्याय दिने? न्यायाधीशहरूले जेलमा हालिदिएका छन्, मुद्दा स्वीकार गरेका छन्, सरकारी वकिलले अभियोग लगाएको छ, त अभियोग के को आधारमा लगायो भनेर कमसेकम न्यायाधीशहरूले प्रश्न सोध्नुपर्ने होइन। मैले धेरै पटक चर्चा गरेको छु, अदालतहरूको स्थापना किन भएको भनेपछि अदालतहरूको स्थापना हुनु नै प्रश्नको खोजी गर्नको लागि हो। द्वन्द्वरत पक्ष र विपक्ष बीचको विवाद निरूपणको लागि अदालतमा पुग्छन्, किनभने अदालत विश्वसनीय निकाय हो न्याय निरूपणको लागि, आस्थाको धरोहर हो न्यायको लागि। त्यसकारण अदालतप्रति सबै जनताको आस्था हुन्छ, विश्वास हुन्छ, भरोसा हुन्छ। न्यायाधीशहरूबाट न्याय पाइन्छ, अन्याय हुँदैन। अन्यायमा परेको व्यक्तिले अदालतप्रति विश्वास गर्नु स्वाभाविक हुन्छ, अर्को कुनै निकाय हुन्न न्याय दिने निकाय। तर न्यायमूर्तिहरूले त्यही विवेक प्रयोग नगर्ने, त्यही प्रमाण खोजी नगर्ने, जे मनमा लाग्यो त्यही निर्णय गरिदिने, राजनीतिक आस्थाको आधारमा निर्णय गरिदिने, प्रमाणको खोजी नै नगर्ने गर्न थालेपछि पक्षहरूले न्याय कहाँबाट पाउने, कहाँ जाने न्याय खोजी गर्न? त्यसले गर्दा यस्तो परिपाटी हामीले जो विकास गरेका छौँ हाम्रो देशमा कि राजनीतिक दलको कोटा प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने अनि राजनीतिक दलका नेताहरूकै स्वार्थको निम्ति, नेताहरूकै चाहनाको निम्ति, नेताहरूकै आवश्यकताको निम्ति न्यायमूर्तिहरू दुरुपयोग हुँदै जाने हो भने पीडित व्यक्तिहरूले न्याय कसरी पाउने? पीडित व्यक्तिहरूले न्याय पाउनको निम्ति एउटा निर्भीक व्यक्तित्व राजनीतिमा स्थापित हुन जरुरी छ। त्यो निर्विकल्प निर्भीक व्यक्तित्व भनेको अहिलेको राजनीतिक पार्टीहरूमा मैले होइन दर्शकवृन्द, हिजो नख्खु कारागारमा भेटेर बाहिरिएका जति पनि छन्, धेरैजनाले भेटेर हिजो फर्किएका छन् नख्खु कारागारबाट। ती सबैको मुखबाट सञ्चारकर्मीहरूले सार्वजनिक गरेका छन् कि अब देश सम्हाल्न सक्ने यदि हैसियत कसैमा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा छ र त्यसको सभापति रवि लामिछानेमा छ। रवि लामिछानेका विरुद्धमा लगाइएका नक्कली मुद्दा, राजनीतिक प्रतिशोधको आधारमा लगाइएका मुद्दाहरू समीक्षा गर्नुपर्छ। अन्तरिम सरकारले यसलाई किनारा लगाउनेतर्फ छिटो छरितो, ताकि रवि लामिछानेलाई निर्वाचनमा प्रतिस्पर्धामा जाने बाटो खोल्नुपर्छ भन्ने माग गरिरहेका छन्। कसले ध्यान दिने? अहिले पुराना भनिएका जो राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ, समस्याको निकासको निम्ति रवि लामिछानेमाथि लगाइएको यो जो राजनीतिक प्रतिशोधको मुद्दा हो, यो मुद्दाबाट कसरी छुटकारा दिलाउने, यो विषयमा गम्भीर बन्नु सबै नेताहरूले। जसरी अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गर्न तपाईँहरू सबै सहमत हुनुभयो। तपाईँहरूको त थियो नि त, संसद थियो, संसदभित्र शक्ति थियो, त्यो शक्तिलाई पनि तपाईँहरूले अब हामी कमजोर भयौँ भनेर स्वीकार गर्नुपर्ने अवस्थामा किन पुग्नु पर्यो? त्यही रवि लामिछानेले उठाएका मागहरू तपाईँहरूले सम्बोधन गरिदिएको भए जेनजी आन्दोलन हुन्थ्यो। समीक्षा गर्नुहोस् सबै दलका नेताहरूले। रवि लामिछानेले उठाउँदै आएका मागहरू र रवि लामिछाने गृहमन्त्रीमा जिम्मेवारीमा पुगेपछि कार्यान्वयन प्रक्रियामा लगेका भ्रष्टाचारका काण्डहरू, ती फाइलहरू जेनजी समूहले सडकबाट उठाएको आवाज यिनै होइनन् र यिनी आवाज सम्बोधन नगरेको परिणाम के भोग्नु पर्यो? अहिलेको अवस्थामा ती मागहरूलाई अझ पनि अन्तरिम सरकारले त्यो सम्बोधन गर्न सकिरहेको छैन। तपाईँहरूले गर्न सक्नु भएन, अन्तरिम सरकारले पनि गर्न सकिरहेको छैन भने गर्ने कसले त? जसले गर्ने आँट गरेको थियो त्यो आँट गरेको व्यक्ति भनेको रवि लामिछाने नै हो। गृहमन्त्रीको कुर्सीमा बसेको बेला त्यो जिम्मेवारी सम्हाल्दै गर्दा उसले गर्न आँट गरेका 25वटा फाइल भन्दै आएको थियो, ती फाइलहरू खोल्ने अधिकारमा उसलाई फेरि पुग्ने बाटो खोलौँ न। त्यो भनेको चुनावी प्रतिस्पर्धामा जाने बाटो खोलौँ। एउटा निर्दोष व्यक्तिलाई जेलमा थुनेर चुनावको नाटक मञ्चन गरियो भने त्यो नाटक सम्पन्न हुन सक्ने छैन। सबै राजनीतिक दलका नेताहरू र अन्तरिम सरकार पनि गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।